कोरोना संक्रमणमा सतर्कता अपनाउँदै पशुपतिनाथको मन्दिर करिब 4 महिनादेखि बन्द छ। नियमित पूजा चले पनि दर्शनार्थीका लागि भने बन्देज कायमै छ। तर पनि यस वर्षको रक्षाबन्धन तथा जनैपूर्णिमामा पशुपति क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति देखियो। जनैपूर्णिमामा आत्मशुद्धिकरण र शरीरको रक्षाका लागि आज पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने प्रचलन रहेको छ। यसका लागि पशुपति पुगेका भक्तजनहरूले बाहिरैबाट मन्दिरको दर्शन गरेका हुन्। यता पशुपति क्षेत्र विकास कोषले पनि कोरोनाको संक्रमण कायमै रहेका कारण मन्दिर खुल्ला गर्न नसकेको प्रतिक्रिया दिएको छ।
कोरोनाको महामारी विश्वव्यापी रूपमा जसरी बढिरहेको छ, मन्दिर क्षेत्र जहाँ भिडभाड हुने प्रबल सम्भावना हुन्छ र भिडभाडबाट एकजना मात्रै संक्रमण भयो भनेदेखि त्यो निकै ठुलो व्यवहार हामी सबैले बेहोर्नुपर्छ भन्ने हामीलाई महसुस भएको छ।
यस दिन वैदिक सनातन धर्मावलम्बीहरूले पुरानो जनाइको सट्टा नयाँ जनाइ लगाउने गर्दछन् भने आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने प्रचलन समेत छ। रोग संक्रमणको जोखिम ख्याल गर्दै सतर्कता अपनाएर हिँडेको भक्तजनहरू बताउँछन्।
यो एउटा धार्मिक परम्परा हाम्रो पहिल्यैदेखि चलिआएको चालचलन पनि हो। यो हाम्रो रीतिरिवाज भनौँ न, हामीले मान्नुपर्ने एउटा कल्चर हो। त्यही भएर हामीले यसलाई मान्दै जानुपर्छ। आफू अलिक सेफ भएर हिँड्नुपर्छ, धेरै भिडभाडमा नबस्ने, नहिँड्ने। अब रहरले त कोही पनि हिँडेको हुँदैन, त्यही भएर।
अब डर त डराउनु पर्ने अवस्था छ अहिले, जताततै यो त्रास त्रास छ। महामारी यत्रो ठुलो महामारीदेखि सबै डराउनु पर्छ, जोगिएर सतर्क भएर हिँड्नुपर्छ।
लकडाउन सामान्य रूपमा खुले पनि भिडभाड र औपचारिक कार्यक्रमहरू गर्न सरकारले खुल्ला गरेको छैन। तथापि पशुपति लगायत विभिन्न धार्मिक स्थल कुण्डहरूमा मानिसहरूको स्वस्फूर्त रूपमा चहलपहल बढेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।